मेरो देश प्राणभन्दा प्यारो छ, उजिर सिंह जिन्दाबाद।
हो। नमस्ते।
त्यति सेल्फी आनो कति भनौँ।
नमस्ते। नमस्ते। खै जोडीहरू? ए म्याडम नमस्ते। खै नाचेको? नमस्ते। ओ नमस्ते।
है।
गर्ने नाचहरू देखाउन आदरणीय नगर कार्यपालिकाका सदस्यज्यूहरू, नेपालको शिर उँचो बनाएको ठाउँमा आज हामी 203 वर्षपछि हामी भव्य रूपमा विजय उत्सव मनाउँदैछौँ। यो पुर्खाको कीर्तिमानी अवस्था नेपाललाई जोगाउन उहाँहरूले पुर्याउनु भएको योगदानलाई सम्मान स्वरूप आज हामी विजय विभिन्न झाँकीमा आउनुहुने महानुभावज्यूहरूले आफ्नो कार्य झाँकी संक्षिप्त रूपमा प्रस्तुत गरेर आफ्नो स्थानतर्फ लागिदिनु होला। क्रमशः।
देखाउन हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू तयार हुँदै हुनुहुन्छ। आदरणीय नगरपालिका सदस्यज्यूहरू, हाम्रो महिलाकी आसन ग्रहणको लागि दक्षिणतर्फको र मुख्य मञ्चको बायाँपट्टि विषय हो। हाम्रा पुर्खाले राष्ट्रिय एकता र सार्वभौमद्वारा स्वागत गर्न म आम नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। हामी सबैले तालीद्वारा हार्दिक स्वागत गरौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई र म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस जितगढी विजय उत्सव दिवस समारोहमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि माननीय प्रधानमन्त्री ईश्वर पोखरेलज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी माननीय प्रदेश प्रमुख उमाकान्त झाज्यूलाई आसन ग्रहणको लागि अनुरोध।
देखि 1872 वैशाख 7 गतेसम्मको पटक पटकको लडाईँमा आफूलाई विश्वविजेता दावी गर्ने अङ्ग्रेज सेनासँगको युद्धमा शहादत प्राप्त सरदार सूर्य थापा, लेफ्टिनेन्ट अमर अधिकारी, कुम्बेनान वृक्षेश्वर थापा, जमदार भीमसेन देउजा, सुरवीर बोहरा, हवलदार रणसुर बानिया, सिपाही हंसवीर अधिकारी, नहकुल बानिया, जुथे बस्नेत लगायतका सयौंजना ती वीर योद्धाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाली सेनाको नेतृत्व गर्ने उजिर सिंह थापाको उच्च रणकौशलता र अदम्य साहसको उच्च सम्मान प्रकट गर्दै यो मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, सार्वभौम सत्ता तथा राष्ट्रिय अखण्डता र जनजीविकाको लडाईँमा जीवन उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन टक्राउँछु। तिनाउ नदी सभ्यता, कर्णेल उजिर सिंहको रणकौशलता र देशभक्ति निर्माणको प्रक्रियामा जुटेका छौँ। हाम्रो यो प्रयासलाई सङ्घ प्रदेश सरकारबाट यथेष्ट सहयोग प्राप्त हुने कुरामा हामी विश्वस्त छौँ। केही दशक अगाडिको खण्डहर अतिक्रमित यो सम्पदा।
माथिको खिची हुन्छ कि माथिको झन्डा भर्र पारेको खिची हुन्छ।
हरे ओम स्वस्ति न इन्द्र वृद्धश्रवा स्वस्ति नः पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिरापः शान्तिरोषधयः। हरे ओम हरे ओम भद्रं कर्णे शृणुयाम देवा भद्रं पश्येम।
यो जितगढी किल्लामा राष्ट्रिय झन्डा फहराइसकिएको छ। सुरक्षाकर्मी तथा स्वयंसेवक साथीहरूले त्यहाँको ठाउँ खाली गर्न अत्यन्त छिटो मद्दत गरिदिनु हुन अनुरोध गर्छु।
तराई नाच प्रस्तुतिको लागि नेपाली सेनाको टिमलाई प्रस्तुत गरिदिएकोमा धन्यवाद। र हामी बुटवल सन्देशको विमोचन सम्माननीय प्रधानमन्त्रीज्यूबाट गर्न।
नागरिकहरूलाई, यहाँ आउने पर्यटकहरूलाई र यो क्षेत्रको विकास र उन्नतिको लागि र मुलुककै पनि एउटा महत्त्वपूर्ण विकासका लागि यो गण्डकी तिनाउ नदीको डाइभर्सन गर्नु जरुरी छ भन्ने आग्रह गर्न चाहन्छु। र यति भन्दै यो महत्त्वपूर्ण समारोहमा सहभागी सबै साथीहरूलाई म हार्दिक अभिवादन गर्दछु। जय नेपाल, धन्यवाद, जय नेपाल। धन्यवाद। पूर्व।
करिब 204 वर्ष अगाडि अत्यन्त अदम्य शौर्यका साथमा परास्त गरेर नेपाल राष्ट्रको स्वाधीनतालाई, यसको स्वतन्त्रतालाई, यसको गौरवलाई र यसको गौरवपूर्ण इतिहासलाई जोगाउन सफल भएको यो जितगढी किल्लाको त्यो लडाइँमा, यस अवसरमा जितगढी किल्लाको त्यो लडाइँमा राष्ट्रको स्वतन्त्रताको लागि, स्वाधीनताको लागि ब्रिटिस फौजका विरुद्धमा बहादुरीपूर्वक लडाइँ लड्नुहुने तमाम वीर योद्धाहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र त्यो लडाइँको कुशलतापूर्वक नेतृत्व गर्नुहुने कर्णल उजिर सिंह र उहाँका समस्त सहयोद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज हामीहरू खुसी छौँ, कर्णल उजिर सिंहको पूर्णकरको शालिगको अनावरण भएको छ, सम्मान्य प्रधानमन्त्रीले अनावरण गर्नुभएको छ। राष्ट्रको गौरव राष्ट्रिय झन्डा अब यो जितगढीमा सधैँ सधैँ फहराइरहनेछ र यो जितगढीलाई हामी, यसको गौरवपूर्ण इतिहासलाई हामी नयाँ उचाइका साथ जगेर्ना गर्दै यसको महत्तालाई स्थापित गरेर जानेछौँ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। इतिहासकारहरूले बताउँछन् त्यो सुरुङ थियो थिएन, त्यो उत्खननको विषय छ। प्रारम्भिक चरणको उत्खननबाट धेरै कुराहरू उद्घाटित हुन बाँकी छ। सुरुङको उत्खननको काम हामीले गर्नुपर्नेछ। जितगढी।
अङ्ग्रेजको फौजलाई पराजित गरेर चाहिँ यहाँबाट हटाउन सफल भएका थिए। त्यस अर्थमा पनि यो विजयको प्रतीकका रूपमा रहेको कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। र त्यस क्रममा सरदार सूर्य थापा, लप्टन अमर अधिकारी, कोमदान गिरीश सूर्य थापा, जमदार भीमसेन देउजा, जमदार सूर्य बहादुर बोहरा, हवलदार रणसुर बानिया एवं चुटे बस्नेत लगायत 500 जवानहरूले बलिदान दिएको मान्ने गरिन्छ जितगढी किल्लाका माध्यमबाट। र आजको यस ऐतिहासिक दिनमा म ती सबै बलिदान हुने सम्पूर्ण सैनिक जवानहरूप्रति आफ्नो तर्फबाट, प्रदेश सरकारको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो किल्लाका माध्यमबाट खास गरी उजिर सिंहको नेतृत्वमा विजय हासिल गरिसकेपछि पाल्पामा एउटा विजयोत्सव मनाउने गरिन्छ भगवती जात्राका रूपमा, त्यो निरन्तर रूपमा जारी छ। र नेपाली सेनाले पछिल्लो समयमा त्यो उत्सवलाई आफ्नो उत्सवका रूपमा मनाउँदै आएको छ। र गएको वर्षदेखि हामीले यस ठाउँमा उपमहानगरपालिकाको योजनामा विजय दिवसका रूपमा, उत्सवका रूपमा मनाउन आरम्भ गरेका छौँ। सामान्य प्रधानमन्त्रीज्यू, यो ठाउँ आज जुन रूपमा आएको छ, गएको वर्ष पूर्वको अवस्था भन्दै भने अत्यन्त दयनीय अवस्था थियो र यसलाई सुधार गर्नुपर्ने धेरै कुराहरू छन्।
एउटा प्रसङ्ग नेपालको बारेमा भनिन्छ, नेपाल यस्तो देश हो जसले कहिले पनि आफ्नो स्वतन्त्रता दिवस मनाएको छैन। यसको अर्थ के हो भने नेपाल कहिले पनि अरू कसैको गुलाम बनेन। कुनै पनि शक्ति राष्ट्रले नेपालमाथि जित हासिल गर्न सकेनन्, विजय प्राप्त गर्न सकेनन्। र नेपालका हाम्रा अग्रज वीरहरूले आक्रमण गर्न आएकाहरूलाई पराजित गरे र उनीहरूलाई अगाडि बढ्न दिएनन्। यो नेपालको गौरवशाली इतिहासको एउटा महत्त्वपूर्ण अध्याय हो र त्यसैको एउटा दृष्टान्त स्वरूप जितगढी उजिर सिंह थापाको अगुवाईमा भएको एउटा महत्त्वपूर्ण प्रतिरोध जुन भएको थियो, त्यसलाई सम्झना स्वरूप, त्यसलाई प्रेरणा स्वरूप हामीहरू आज यसको औपचारिक ढङ्गले भग्नावशेषको रूपमा परिणत हुँदैछन्। तर यो नकारात्मक प्रवृत्तिलाई अन्त गरेर अब हामीहरू ती हाम्रा गौरवपूर्ण स्थानहरूको संरक्षण गर्ने एउटा अभियानको थालनी गर्दैछौँ। त्यसैको एउटा दृष्टान्त स्वरूप आज यो काम सम्पन्न भएको छ। म यहाँहरूलाई बताउन चाहन्छु, अब हामीहरू आउने दिनमा पूर्वदेखि पश्चिमसम्म जति पनि हाम्रा पुर्खाहरूले वीरतापूर्ण गढीहरू, किल्लाहरू, हाम्रा पुर्खाहरूले विजय प्राप्त गरेका ती स्थलहरू, ती सबैको संरक्षण गर्नुपर्ने जरुरत छ। यति मात्रै होइन, नेपालको एकीकरणमा महत्त्वपूर्ण भूमिका पुरा गर्ने अग्रजहरू जसले नेपालको एकीकरणको ऐतिहासिक काम पुरा गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुभयो, उहाँहरूको सम्झनामा उहाँहरूले गरेको वीरतापूर्ण कामलाई हामीले सम्झना गर्नको लागि अब त्यो चिजहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्ने जरुरत छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने रक्षा मन्त्रालय र नेपाली सेनाले अब यसलाई एउटा आफूले गर्नुपर्ने महत्त्वपूर्ण कामको रूपमा त्यसलाई अगाडि सारेको छ र आउने दिनमा नेपालभरिका जति पनि महत्त्वपूर्ण किल्लाहरू, गढीहरू छन्, हामीले लडाइँमा हाम्रा पुर्खाहरूले जित हासिल गरेका गौरवपूर्ण स्थानहरू छन्, तिनीहरूको संरक्षण गर्ने र नेपालको एकीकरणमा विभिन्न योद्धाहरूले भूमिका खेल्नुभएको जुन ऐतिहासिक प्रसङ्ग छ, ती सबैलाई सम्झना दिलाउने हिसाबले हाम्रो अहिलेको पुस्ता मात्रै होइन, भावी सन्ततिहरूलाई पनि प्रेरणा प्रदान गर्नको लागि अब हामीहरू आउने दिनमा यो एकीकरण मार्गको रूपमा पूर्व पश्चिम सबै ठाउँमा यो अभियान सुरु गर्नुपर्छ भन्ने एउटा योजनामा छौँ।
यस कार्यक्रमका अध्यक्ष एवं नगर प्रमुखज्यू, माननीय उपप्रधान तथा रक्षा मन्त्रीज्यू, प्रदेश प्रमुखज्यू, मुख्यमन्त्रीज्यू, पार्टीका यसै क्षेत्रका सांसद, नेकपाका महासचिव लगायत नेता साथीहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, एकीकरणको सम्मान, वीरताको सम्मान र सलामीका लागि उपस्थित भएका सैनिक, अधिकृत तथा जवानहरू, सुरक्षा कार्यमा खटिएका प्रहरी अधिकृत तथा जवानहरू, सञ्चारकर्मी मित्रहरू, बिहानदेखि आफ्नो गौरवका लागि, आफ्नो गौरवपूर्ण इतिहासको सुरक्षाका लागि, त्यसको सम्मानका लागि, त्यसको स्मृतिका लागि भोक भोकै उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, खाएर नजिकै भएकाले खाएर आउनुभएको भए पनि उहाँहरू पनि त्यसैभित्र पर्नुहुन्छ। सबै दाजुभाइ दिदीबहिनीहरू, आज हामीले केही नयाँ कामहरू गरेका छौँ, नयाँ कुराको सङ्केत गरेका छौँ। हामीले एउटा बहादुर कर्णेलको शालिग अनावरण गरेका छौँ, उहाँप्रति सलामी अर्पण गरेका छौँ, सम्मान अर्पण गरेका छौँ। यसको अर्थ उहाँसँगै लडेका र उहाँ त जीवित रहनुभयो त्यस युद्धमा शहादत प्राप्त गरेका सबैलाई पनि सम्मान अर्पण गरेका छौँ, सलामी अर्पण गरेका छौँ। यस अवसरमा म देशको एकीकरणका लागि राष्ट्रको अस्तित्व रक्षाका लागि आफूभन्दा धेरै बलिया बैरीहरूसँग साहसले सङ्घर्ष गर्ने, लड्ने बहादुर पुर्खाहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र सम्मान अर्पण गर्न चाहन्छु। यस घडी कर्णेल उजिर सिंह थापा एउटा सैनिक वातावरणमा हुर्किएको सेनापति हो। उहाँका हजुरबुबा अमरसिंह थापा 74 वर्षको उमेरमा नेपालको प्रधान सेनापति थिए। अङ्ग्रेजसँगको त्यस युद्धमा जति बेला जित गढीमा कर्णेल उजिर सिंह लड्दै थिए, उनका हजुरबा राष्ट्रभरिको कमान सम्हालेर लडाइँको नेतृत्व गरिराखेका थिए। उनका बडा बुबा अथवा उनका बुबाका दाजु भीमसेन थापा नेपालका प्रधानमन्त्री, जसलाई षड्यन्त्रकारीहरूले हत्या गरे र आत्महत्या गरेको आरोप लगाए। उनी एउटा बहादुर सेनापति थिए। भीमसेन थापाले नै यस ठाउँलाई नेपालसँग एकीकरण गराएका थिए। भीमसेन थापाले एकीकरण गराएको ठाउँ, भीमसेन थापाले एकीकृत राज्यमा मिलाएको ठाउँ, अङ्ग्रेजले खोज्न खोज्दा उनका भतिजा यस ठाउँको कमान सम्हालेर बसेका थिए, जसको शालिग आज हामीले अनावरण गरेका छौँ। नयनवर सिंह थापा, उजिर सिंह थापाका बुबा, उनका दाजु भीमसेन थापा, जसको नेतृत्वमा तानसेन र यो इलाका एकीकरण गरिएको थियो। यद्यपि विश्वास गरिन्छ यो गढी नेपाल अङ्ग्रेज युद्धभन्दा अगाडिको, नेपाल एकीकरणभन्दा अगाडिको 2.65 मिटर चौडा छ र तल अरू धेरै चौडा छ। यो माथिको भागलाई
मेरो देश प्राणभन्दा प्यारो छ, उजिर सिंह जिन्दाबाद। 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 वीरहरूको ठाउँमा वीर अर्को आएको छ, उजिर सिंह जिन्दाबाद।
के हेरेर बस्यो पर यत्रो?
त्यो कालो झन्डा देखाइरहेछ, के हेरिरहेको छ?
क्यामेराको टेम्परेचर हाई भयो गर्मीले।
सबै बसौँ, केही होइन, यो केही पनि होइन, बसौँ। कसैले केही भनेर केही गरेर पठाएको होला बिचरा, छोडिदिनु, बस्नुहोस्। यो ऐतिहासिक गढी, यस्ता गढीहरूको संरक्षणको सम्बन्धमा अघि नै रक्षा मन्त्रीले, उप प्रधानमन्त्रीजीले काफी कुराहरू राखिसक्नु भएको छ, मैले धेरै भन्नु पर्दैन। हामी देशभरिका हाम्रा गौरवका प्रतीकहरू, गढीहरू, किल्लाहरू, यस्ताको संरक्षण त्यो हामी गर्ने एउटा अभियानकै रूपमा लिइरहेका छौँ। अहिले हामी इतिहासको गौरवको रक्षा गर्ने, इतिहासको गौरवको सम्मान गर्ने, आजका समस्याहरू समाधान गर्ने र भोलिका लागि एउटा समृद्धि र सुखी देश बनाउने त्यस अभियानमा लागेका छौँ।
म यहाँहरूलाई भन्न चाहन्छु, जुन ठाउँमा पुग्यो त्यही ठाउँ अनुसारका कुरा गर्ने त्यो तरिका म अवलम्बन गर्दिनँ, गर्ने गरेको पनि छैन। जहाँ पुग्यो त्यहीँको अनुकूल लाग्ने, त्यहीँका लागि कर्णप्रिय कुरा गर्ने त्यो मेरो आदत छैन। प्रदेशले गर्ने फैसलाहरू प्रदेशले गर्छ। प्रदेश नम्बर 5 बुटवल नगरपालिका होइन, बर्दियासम्म छ, रोल्पा र रुकुम पूर्वसम्म छ। यसको फैसला प्रदेश सभाले गर्छ। म जहाँ पुग्यो त्यहाँका कुरा गर्न उचित ठान्दिनँ। हामी आज एउटा यस्तो गौरवको दिनमा छौँ। त्यस गौरवका लागि हामीले विशेष रूपमा झन्डोत्तोलन गरेका छौँ। हामी हाम्रो गौरवलाई, हाम्रो एकीकरणको झन्डालाई, हाम्रो राष्ट्रिय एकताको झन्डालाई माथि उठाउँछौँ। त्यस कुराका लागि हामीले यो सङ्केतको रूपमा झन्डोत्तोलन गरेर, झन्डा फहराएर विशेष कार्यक्रम गरेका छौँ। अर्को हामीले यस्ता सेनापति जो सम्मान योग्य छन्, जसले आफूभन्दा बलिया दुश्मनसँग कमजोर अवस्थामा युद्ध कौशल र वीरता दुईटै कुराले, त्यसमा वीरताको मात्रै होइन, युद्ध कौशलको, युद्धको तरिकाको पनि हात छ। त्यसका साथ भगाए विरोधीलाई र देशलाई स्वतन्त्र राख्न महत्त्वपूर्ण योगदान गरे। मेरो नाम जोडेर सरकार भन्दैछ, नेपाल सरकार हो। म हट्छु, अर्को आउँछ, नेपाल सरकार रहन्छ। नेपाली सेना नेपाली सेना हो। नेपाल बनायो नेपाली सेनाले। उसको वीरता कुनै वंश कुनै व्यक्तिसँग जोडिँदैन, उसको बलिदान कुनै व्यक्ति र वंशसँग जोडिँदैन, उसको योगदान देशसँग जोडिन्छ, राष्ट्रसँग जोडिन्छ। उसको बलिदान फलानुको वंशका लागि, फलानुका छोराका लागि, त्यसका लागि होइन, देशका लागि हो। उजिर सिंह थापा फलानुको लागि होइन, देशका लागि लडेका थिए। यहाँ यो तिनाउको किनारमा बलिदान दिने नेपाली सेनाका जवानहरू फलानु व्यक्ति फलानु परिवारका लागि होइन, देशका लागि लडेका थिए। त्यसकारण सम्मान योग्य छन्। सबै नेपालीले सम्मान गर्नुपर्दछ। ती सम्पूर्ण नेपालीका पुर्खाहरू हुन्, ती नेपालीका वीर सन्तानहरू हुन्। सम्पूर्ण नेपालीले त्यसलाई सलाम गर्नुपर्छ। केही भ्रमका खेती फैलाउनेहरू छन्, यस्तै कुरा गरेर कोही धर्मका नाममा राजनीतिलाई अल्मल्याउन खोज्ने प्रयासहरू गरिरहेका छन्। हामीले देखेका छौँ अहिले धर्मका नाममा कुद्नेहरू कति धार्मिक व्यक्ति छन्, कुन कुन धर्म कर्म, कुन कुन पुण्य कार्य गरेर आएका छन्। त्यसकारण म भन्न चाहन्छु, यो नचाहिने कुराहरूको बाटो, संविधान विपरीत कामहरू, जनताले बनाएको, जनताको संविधान सभाले बनाएको, आफूले जनताले बनाएको संविधान, यो संविधानको विरोधी क्रियाकलाप र अपराधपूर्ण क्रियाकलाप नगर्न म हरेकलाई भन्न चाहन्छु। त्यस्ता तत्त्वहरूको बहकावमा नआउन म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, त्यस्ता तत्त्वहरूको बहकावमा आउनु हुँदैन। हामी नेपाली सधैँ।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्यूको विशेष सम्बोधनको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आदरणीय सम्पूर्ण जनसमुदायहरू, प्रधानमन्त्रीज्यूको यहाँबाट कार्यक्रम सम्पन्न भएर प्रधानमन्त्रीज्यू अर्को कार्यक्रममा जानुपर्नेछ। त्यसो हुनाले अब कार्यक्रम अत्यन्तै थोरै बाँकी रहेको कुरा यहाँहरूसँग निवेदन गर्दै सम्पूर्ण सहभागीज्यूहरूलाई यथास्थानमा बस्न अनुरोध गर्दछु।
र प्रधानमन्त्रीज्यूको अर्को नवलपुरको कार्यक्रममा तत्काल सहभाग जानुपर्ने भएको हुँदा हामीले सडकको अवस्थालाई समेत विचार गरेर सहभागीज्यूहरू यथास्थानमा बसिदिनु हुन र स्वयंसेवकज्यूहरूले त्यसमा सहजीकरण गरिदिनु हुन र सम्माननीय प्रधानमन्त्रीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। र विशेष अतिथि माननीय उप प्रधानमन्त्रीज्यू ईश्वर पोखरेल, माननीय उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी माननीय प्रदेश प्रमुख उमाकान्त झाज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। पूर्व मन्त्री तथा नेकपाका महासचिव माननीय विष्णु प्रसाद पौडेलज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी प्रतिनिधि सभामा विपक्षी दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक पूर्व रक्षा मन्त्री माननीय बालकृष्ण खाँडज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। र यसपछि धन्यवादसहित आफ्नो यो अध्यक्षज्यूको आदेशानुसार यस कार्यक्रमको समापन गरिदिनु हुन नगर उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका सञ्चालक बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, जितगढी विजय महोत्सवका अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्ष बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीज्यू, आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि नेपाली जनताका ढुकढुकी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, मञ्चमा आसीन सङ्घ प्रदेश र स्थानीय तहका विभिन्न मर्यादामा रहनुभएका विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न पार्नका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण उद्योगी व्यवसायी, नेपाली राष्ट्र सेवा कर्मचारीहरू, नेपाली सेना लगायत सुरक्षाकर्मी मित्रहरू, बुटवल उपमहानगरपालिका लगायत।